सबैजना सुन, ऱ्याप हान्छु म, बाल छैन कसैको झ्यापमा छु म। भिटेन फ्रिस्टाइलर हो मेरो नाम, महको रेत मेरो गर्दैन काम। खुट्टा तान्न खोज्छ लामुजी तान, तैँले केही खुट्याउँदैनस्, मेरो अर्कै छ प्लान।
सही हो। या
गर्नु नै पर्ने रहेछ धेरै मेहनत, हार खाने बानी लाग्यो भने हुन्छ बेइज्जत। अनि कुरा काट्न थाल्छ अरूले, गर्न छोडिहाल्छ आफन्तहरूले, साथीभाइले पनि हेप्छ ठुक्क भनी हिँड्न पर्छ बाटोमा लुरुक्क परी।
यो सही हो।
कहिले पेट खाली छ कहिले काहीँ छ झोला, बाउआमाले छाडी गए आफू सानो हुँदा, गाउँ बेसीले सुसाइरहन्छन् एङ्गतामा रुँदा। दिन गयो हप्ता आउँछ हप्ता गयो महिना, बाल अधिकार आछ भन्छन् मलाई भनी छैन।
दर्शकवृन्द नमस्कार। यति बेला एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म एकदमै हाइहुल्ला दिलखुल्ला प्रसन्न रिमाल र आज मसँग एकदमै सानो बाबु हुनुहुन्छ। नुवाकोटदेखि एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा इन्टरभ्यूको लागि आउनु भएको छ। सानो हुनुहुन्छ, लगभग 7-8 वर्ष त्यस्तै होला। किस्मत थापा हुनुहुन्छ। उहाँको ऱ्याप तपाईँहरूलाई साभार गर्छौँ एमएमएस इन्टरटेनमेन्टको यो पर्दाबाट। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन भने पक्कै पनि नभुल्नु होला। आउनुहोस् माया प्रेममा झ्यारझ्यार नगरिकन सानो बाबु किस्मत जो सम्भवतः एमएमएस इन्टरटेनमेन्टमा ऱ्यापरहरू ल्याएको मध्ये सबभन्दा कान्छो ऱ्यापर हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। Welcome.
Thank you.
हजुरको नाम भनिदिनु न।
Kismat Thapa.
किस्मत थापा है, नुवाकोटदेखि आउनु भएको।
हजुर, म 9 वर्ष भए।
कति वर्षको हुनुभयो तपाईँ? 9 वर्षको हुनुभयो है। टक्क ऱ्यापर भन्ने बित्तिकै क्याप पनि साइडमा लाउनु भएको छ है। कसले सिकाएको यो क्याप लाउन?
ए म आफै
आफै सिकेको? कति क्लासमा पढ्नुहुन्छ?
म 3 क्लासमा पढ्छु।
3 क्लासमा पढ्नुहुन्छ है। पढाइ कस्तो छ, राम्रो छ?
राम्रै छ।
ऱ्याप हान्न चाहिँ कोबाट सिकेको त नि?
मैले आफ्नै गाउँ वरिपरिहरूको दाइहरूले यस्तै ऱ्यापहरू क्या सुनिरहन्थेँ अनि त्यही हेरेर सिकेँ क्या।
सिक्नु भएको। को को ऱ्यापरलाई चिन्नुहुन्छ तपाईँले?
मैले एमा बुद्धलाई चिन्छु, भिटेनलाई चिन्छु, लाउरेलाई चिन्छु, मिस्टर आरडीलाई चिन्छु।
मिस्टर डीलाई चिन्नुहुन्छ है। एमो बुद्ध त आज हामीसँग हुनुहुन्न, थाहा छ?
हजुर, थाहा छ।
थाहा छ है। अनि बाबा मम्मीले के भन्नुहुन्छ बाबुलाई ऱ्याप गाइरहँदाखेरि, हानिरहँदाखेरि?
हजुर,
बाबा मम्मीले के भन्नुहुन्छ? ऱ्याप, यो ऱ्याप तपाईँले ऱ्याप गाउनुहुन्छ नि, ऱ्याप हान्नुहुन्छ नि, बाबा मम्मीले चाहिँ के भन्छ, के भन्नुहुन्छ? राम्रो छ भन्नुहुन्छ कि नराम्रो छ भन्नुहुन्छ कि
धेरै राम्रो छ।
धेरै राम्रो छ भन्नुहुन्छ? भोलि पछि गएर चाहिँ ठुलो ऱ्यापर बन्ने तपाईँको सोच हो?
हजुर छ।
ओके। यति बेला चाहिँ हाम्रो धेरै दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ एमएमएस इन्टरटेनमेन्टको पर्दाबाट र तपाईँले बनाएको ऱ्याप छ नि एउटा है, त्यो बाल अधिकार समथिङ के भन्ने बनाउनु भएको छ, पेजबाट पनि हाल्नु भएको छ, धेरै नै रुचाइएको छ तपाईँको ऱ्यापलाई है।
छ।
त्यो ऱ्याप चाहिँ एकदम खतरा तरिकाले चाहिँ हाम्रो दर्शकहरूलाई हानिदिनु त।
प्लास्टिकको झोला टिपी बोराभरि खाँच्छु, आमा बाउको ठेगान छैन ए बेचेर बाँच्छु। पढी लेखी विद्वान बन्ने नाम कमाउने धोका, सपनीमा विद्वान देखे विपनीमा रोका। यस्तो व्यथा मेरो लागि कति चिन्ला होला, कहिले पेट खाली छ कहिले काहीँ छ झोला। बाउआमाले छाडी गए आफू सानो हुँदा, गाउँ बेसीले सुसाइरहन्छन् एङ्गतामा रुँदा। दिन गयो हप्ता आउँछ हप्ता गयो महिना, बाल अधिकार आछ भन्छन् मलाई भनी छैन। कोही चढ्छ मोटरसाइकल कोही चढ्छन् गाडी, मेरो घर त नुवाकोट जिल्ला देवीहाटभन्दा पारी।
भाइले यति सानो भाइले यति राम्रो लिरिक्स लेखेर चाहिँ यति राम्रो ऱ्याप हान्नुहुन्छ भने पक्कै पनि हाम्रो दर्शकहरूले यसलाई चाहिँ धेरैभन्दा धेरै धेरै साथ सपोर्ट सेयर गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र यो कसरी लेख्न आयो तपाईँलाई? यो अहिले सुनाउनु भएको छ नि, भएको छ नि जुन ऱ्याप, कसरी लेख्न आयो तपाईँलाई, कसरी बनाउन आयो?
त्यही हामी दत्रे दत्रेले त्यही ऊ बाटोतिर फालेको फोहोरहरू टिप्ने, बाबुआमाहरूले छोड्ने त्यस्तै देखेर बनाएको।
हो, त्यस्तो देखेर चाहिँ तपाईँले ऱ्याप बनाउनु भयो है। अनि यो ऱ्याप तपाईँको पेजमा पनि हाल्नु भएको छ बाबाले। कस्तो खालको त्यो पेजमा चाहिँ बाबाले भन्नुहुन्छ, विदेशमा हुनुहुन्छ तपाईँको बाबा, बाबासँग पनि कुरा गरिरहेको हुन्छु मैले, कस्तो खालको कमेन्टहरू आएको छ छोरा भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ।
के भन्नुहुन्छ बाबाले?
बाबाले कस्तो कस्तो खालमा कमेन्ट आयो भने अनि दामी दामी भन्ने अरे।
दामी दामी कमेन्ट आयो भन्नुहुन्छ।
अनि
बाबा विदेशमा हुनुहुन्छ है, बाबाले पनि धेरै सपोर्ट गर्नुहुन्छ तपाईँलाई।
बाबा विदेशमै हुनुहुन्छ। हजुर,
बाबाले बढी सपोर्ट गर्नुहुन्छ कि मामुले?
बाबाले।
बाबाले सपोर्ट गर्नुहुन्छ है। बाबाले पेजहरू बनाएर यो भिडियो चाहिँ कसले हाल्छ तपाईँको फेसबुक पेजमा चाहिँ?
हजुर,
मम्मीले खिचेर बाबाले हाल्नुहुन्छ कि मम्मीले नै हालिदिनुहुन्छ?
मम्मीले भिडियो गर्छन् होइन यहाँबाट, अनि बाबालाई पठाउँछन् अनि बाबाले हालिदिनुहुन्छ।
बाबाले हालिदिनुहुन्छ। त्यस दुवै मम्मी र बाबाले उत्तिकै माया गरिरहनु भएको छ, उत्तिकै तपाईँलाई सपोर्ट गरिरहनु भएको छ है।
हजुर,
ओके, तपाईँलाई ऱ्याप हान्न बाहेक चाहिँ के के गर्न मनपर्छ?
मलाई ड्रइङ गर्न मनपर्छ होइन, अनि त्यसपछि ऱ्यापहरू हान्न मनपर्छ, अनि त्यस पढाइहरूमा।
ओके, अब यति बेला चाहिँ भिटेनको एउटा गीत तपाईँको पेजमा पनि हाल्नु भएको थियो, त्यो गीत सुन्छौँ हामी है त, खतरा तरिकाले।
कुन चाहिँ भन्नुभयो तपाईँले?
भिटेनको एउटा गीत तपाईँले फेसबुकमा हाल्नु भएको थियो नि, कुन कुन आउँछ तपाईँलाई भिटेनको गीत?
मलाई सबै आउँछ।
सबै आउँछ? तपाईँलाई एकदमै मनपर्ने त्यो पेजमा पनि धेरै भ्युज गएको थियो, पेजमा पनि तपाईँको धेरै कमेन्टहरू आएको थियो त्यो गीतमा। समथिङ के थियो कि म आफ्नै छुट्टै, मेरो पारा छुट्टै सोच के टाइपको थियो नि त्यो गीत, याद गर्नुभयो?
त्यो के भन्नुभयो म?
अँ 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 हो त्यो। ल ल खतरा, ल तरिका दर्शकहरूलाई हेरेर बबाल गरिदिनु पऱ्यो है त।
ल त्यो चाहिँ सुनाइदिउँ त भयो।
ल ल
ल ल ल ल सबैजना सुन, ऱ्याप हान्छु म, बाल छैन कसैको झ्यापमा छु म, भिटेन फ्रिस्टाइलर हो मेरो नाम, महको रेत मेरो गर्दैन काम, खुट्टा तान्न खोज्छ लामुजी तान, तैँले केही फुत्याउँदैनस्, मेरो अर्कै छ प्लान, गर्दैछ काम मेरो गिद्दीले पनि, बल बुझ्ने भए पहिला जिद्दी थियो मनी, भनेपछि भने अनि चाहिएपछि चाहियो, तर भन्ने बित्तिकै कहाँबाट पाइयो, गर्नु नै पर्ने रहेछ धेरै मेहनत, हार खाने बानी लाग्यो भने हुन्छ बेइज्जत, अनि कुरा काट्न थाल्छ अरूले, गर्न छोडिहाल्छ आफन्तहरूले, साथीभाइले पनि हेर्छ ठुक्क भनी, हिँड्न पर्छ बाटोमा लुरुक्क परी, यताउता हेर साला सबजना खुसी, सुन ओए मुजी किन त मात्र दुखी, तेरो घमण्डी मन अनि दिमाग छ दूषित, त्यही भएर त पछि परेको बुझिस्, दौड अघि बढ नफर्की पछाडि, निरन्तर अगाडि, लक्ष्य नछाडी, सारो दुनियाँलाई आफ्नो पक्षमा पारी बोल्न सक्नुपर्छ, बुझ्न हुन अप्ठ्यारो मानी, त्यसपछि देखिन्छ तेरो ताकत, तैँले राज गर्दा अर्कोलाई परस आपत, जिन्दगी त्यही हो कहिले माथि कहिले तल, पैसा हुने बेला चारैतिर झलमल गर्ने हो ठुलो काम गर्ने होइन अल्ल मल्ल, नउठ साला दौडी पाला आयो बल्ल बल्ल, अब हुनु पर्यो अलग अरूभन्दा फरक, धेरै भयो गलत गल्ती होला सकि नलग, आयो तेरो पालो दिमाग बना कडक, लगा पसिना रगत सिंहासनमा बस छोड्दै गल्ली र सडक, जे जति हातमा 50 साले पाए सबै हडक, ये पाए सबै हडक, नछोड केही पनि, यही ऱ्याप हानिराख्नुपर्छ हामीले।
सही हो। या यो सही हो। यो सही हो। यो दामी बबाल।
मेरो पुरानो कुरा अझै हल्का कुरा गर्छु या म हिपहपको लागि मर्छु, सबैजना स्टुडेन्ट म तिनीहरूको सर हुँ, गाजा गोटी सामान र एम फल ट्याटु जति पाए त्यति आफ्नो ज्यानभर, दाहिने हातमा खुकुरी देब्रेमा ह्यामभर, केटाहरूको हुल हामी त ग्याङ्स्टर, तर एम फर खोज्दैछु किन गरे होला मैले, यो चाहिँ काम, यो चाहिँ धेरै डेन्जर, यो हो कुलक मानव यसलाई क्यान्सर जस्तो पहिले जान्छ मार्छ, यस्तै खत्तमै पार्छ, त्यसैले त राम्रो काममा ध्यान भर ज्ञान भर आफ्नो दिमागले मा जानी बुझ्ने भएपछि पढिराख्नु पर्दैन के लेखेको छ किताबमा, के लेखेको छ त्यो किताबमा, मलाई केही पनि छैन मतलब, म बनाइदिन्छु सबको जिन्दगीलाई फक्टअप, म छु अलि असल भन्न मिल्दैन छ मेरो त्यहाँ खुकुरीहरूको पसल, तैँले पनि खुकुरी किन पाउँछस् त्यहाँ गइस् भने तेरो नाम के रे भने, ए ल ठिक छ मेरो खुकुरी बिक्छ, अनि त्यसपछि केटाले माछामा झिक्छ, यस्तै हो मेरो ताल अलि बेग्दै या जे पायो त्यही फ्रिस्टाइल फेक्दै बस्दैछु, यो मेरो केही पनि छैन काम भन्दा कसैले चिनेर भिटेनको नाम भन्दा आजकल, तर मलाई छैन बाल, म छु आफ्नै तरिकाको मान्छे, अहिले देखाउनुपर्छ यहाँ तैँले ठाउँको ठाउँ सबलाई देखाइदिन्छु म, हजुर बाउ यानि बाउको बाउ गर तैँले मेरो रिङको साउको ताउ देखाउनुपर्छ तैँले पनि आफ्नो ताकत, नत्र म हुन पुग्छु एकदम घातक, नदेखा तेरो नाटक बढिदिन्छु तँलाई सापट दुईवटा राइम, तर मैले गरेँ टाइम।
या सही हो। यो किताबमा सही हो दामी। यो दामी ब्रो। यो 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 बाबाल ब्रो सही हो। सही बाबा, एकचोटि चस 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 दामी। अब मैले भन्नै पर्दैन कति धेरै ट्यालेन्ट छ 9 वर्षको किस्मत भाइ, मैले भनिरहनु पर्दैन। माया प्रेममा झ्यार झ्यार नगरिकन एकदमै हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूले सेयर सपोर्ट गरिदिनु होला गाइज यार, एकदम धेरै माया प्रेम गरिदिनु होला बाबुलाई। अनि पढाइ कस्तो चल्दैछ अहिले?
अहिले राम्रै छ,
यता ऱ्यापतिर लागेर पढाइ त बिग्रेको छैन नि?
बिग्रे छैन,
के आउँछ जस्तो पढाइमा पनि A plus, A B, B plus के आउँछ रिजल्ट?
खै रिजल्ट हेरेको छैन मैले।
अहिले इक्जामको चाहिँ रिजल्ट हेर्नु भएको छैन है। के भन्नुहुन्छ सरहरूले, त्यहाँ तिम्रो पढाइ राम्रो छ भन्नुहुन्छ कि तिम्रो ऱ्याप राम्रो छ भन्नुहुन्छ?
अहिले चाहिँ पढाइ सुरु गर्न थालेँ, खै त्यस्तो भनेर त सुनेको छैन।
जस पढाइ पनि राम्रो छ भनेर बुझ्दा हुन्छ किस्मत भाइको हो।
हो
दुइटामा चाहिँ अब कसैले तपाईँलाई सोधिहाल्यो भने, जस्तो बाबाले सोध्नुभयो, मम्मीले सोध्नुभयो, तपाईँको क्लास टिचरले सोध्नुभयो, म्यामले सोध्नुभयो भने बाबुलाई चाहिँ पढाइ राम्रो, पढाइ रोज्नुहुन्छ कि ऱ्याप रोज्नुहुन्छ भन्यो भने तपाईँले के रोज्नुहुन्छ?
मैले दुवै रोज्छु।
दुवै रोज्नुहुन्छ है। दुवैलाई सँगै लिएर गएर भोलि देशको खतरनाक ऱ्यापर बन्ने मन छ तपाईँलाई हो?
खतरनाक हजुर।
ओके। अनि साथीहरू पनि तपाईँ जस्तो सानो सानो साथीहरू पनि, अब यो तपाईँको त खेल्ने उमेर हो होइन, रमाइलो गर्ने उमेर हो, तपाईँ त ऱ्याप हानेर अहिले धेरै चर्चित हुनुभएको छ, के भन्नुहुन्छ तपाईँको फ्रेन्ड्सहरूले, साथीहरूले?
अनि मैले नि स्कुलमा कोही कोही बेला त्यस्तै प्रोग्रामहरू हुन्छ नि होइन, हो त्यो बेला नि ऊ गायो भने चाहिँ सबहरूले वा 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 कस्तो राम्रो गीत गाएको भन्छन् क्या सबजनाले।
जस्तो किस्मत भाइले ऱ्याप हानेर चाहिँ कसैले पैसा सैसा दिएको, प्राइज दिएको, गिफ्ट दिएको छ तपाईँलाई?
मलाई पैसाहरू चाहिँ दिन्छन्, पैसाहरू दिन पऱ्यो भने 50-50हरू दिन्छन्, कोही कोहीले 100 100, कोही कोहीले 150 त्यस्तैहरू दिन्छन् क्या।
कति दिन्छन्? 50-50 दिन्छन्। तपाईँलाई फर्स्टमा चाहिँ के ऱ्याप हान्न लाउँछन् अनि तपाईँले ऱ्याप हान्नुहुन्छ, त्यसपछि पैसा दिन्छन् कि पहिले पैसा दिन्छन्?
पहिला होइन, पहिला सुरु ऱ्याप हान्नुपर्छ, अनि पछि सबजनाले पैसा त फालाफाल हुन्छ।
ऱ्याप हान्न। फाला फाला, my God, बबाल बबाल, सही हो, दामी।
यति सानो बबाल कुराकानी पनि कति मिठो। यो कुराहरू गर्न चाहिँ कसले सिकाएको तपाईँलाई?
यो कुराहरू कसैले नै आफै सिकेको नि।
आफै सिकेको है। कहिलेकाहीँ मम्मीले गाली गर्नु भएको छ कि छैन तपाईँलाई? नढाँटी भन्नुपर्छ है, ढाँट्न चाहिँ पाइँदैन नि फेरि है। मम्मीहरूले चाहिँ कहिलेकाहीँ कति र्याप मात्रै गइरहेको पढ भनेर गाली गर्नु भएको छ कि छैन?
होइन, ऊ पहिला सुरु स्कुलबाट आएपछि चाहिँ होमवर्कहरू गर्ने होइन, अनि रिडिङहरू गर्ने होइन, अनि भोलि बिहान भएपछि यस्तै नयाँ ऱ्यापहरू क्या नआउने खालको ऱ्याप आयो भने त्यस्तैहरू कण्ठ गर्ने, अनि यस्तो गाली साली चाहिँ केही गर्दैन।
धेरै माया गर्नुहुन्छ मम्मीले पनि।
अनि मम्मी बाबाले जस्तो कसले चाहिँ माया गर्छन्।
सही हो, सही हो ब्रो, सिक्नु चाहिँ केही कुरा, धेरै कुरा सिक्नु तपाईँहरूले पनि दामी।
MMS Entertainment.